नजोत अहिले उठेको त नजोत। आमामा यस्तो पकाएको घर हुन्छ। पहिलाको बब मार्ले हो फेरि समीर दा। निम्बु हो पकै भएछ त नम्बर। मामा ऊ अब चाहिँ लागे साथीभाइ, अब चाहिँ हिँडेँ। कस्तो छ बाटोभरि ढुङ्गा राखेको रहेछ। तिम्रो यहाँ सिलिन्डर पाएन है। नमस्ते साथीभाइ, फेरि आजको है मेरो बिहानखेरिको भ्लग सुरु गर्दैछु। अनि आज चाहिँ साङ्से निस्किन आँटेको, साङ्से जान आँटेको। अब अहिले चाहिँ गायत्रीको एकदमै काम पऱ्यो अरे, गायत्रीसँग जानुपर्ने। अहिले चाहिँ तपाईँको 7 बज्न आँट्यो है। अनि गायत्रीको हिजोको इन्डक्सनमा चिया तातिँदैछ, चिया तात्यो, पाके तातिएको भएको यी स्या गरेर स्टार्ट पनि भयो।
लु त तातिसक्यो। तात्यो।
उसले ग्यास चलाउनु छोड्यो, हिजोदेखि ग्यास चलाउनु छोड्यो उसले हिजोदेखि ग्यास चलाउनु चाहिँ छोडिसक्यो है। अनि अब चाहिँ निस्किने हो। अनि यी गायत्री यता आएछ भागेर हो, साइली स्कुल जान आँटेको छ। सिद्धु भाइ कता गयो?
गयो।
ल अब चाहिँ हेर्दै गर्नुहोस्, अब चाहिँ हामी साङ्से गएको। आज अलिअलि सानो सानो साङ्सेको भ्लग पनि हुनेछ है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अब चाहिँ म हिँडेँ है। साङ्से चाहिँ किन गएको भन्दाखेरि गायत्रीको सिलिन्डर, फेरि आमाले सिलिन्डर राखिदिएको छ अरे, सिलिन्डर ल्याउनु गएको। तिम्रो यहाँ सिलिन्डर पाएन है? तल तल घर गएको? हजुर होइन, सिलिन्डर ल्याउनु। गायत्रीको सिलिन्डर सक्यो अरे कि, अन्त हिँडेको अब बिहानै। खोइ को नि
आयो गाडी।
पुष्पा भएकोमा जानुपर्ने, यहाँनिर साङ्से जानु पर्दछ कहाँ रे। अब साङ्से गएर आएर मात्रै पुष्पा भएकोमा अब
बाटो देखाउनु बाटो।
के बाटो, अब बाटो यतिकै चिप्लोको चिप्लो, बर्खा लाग्यो।
तिम्रो पुष्पाले हगेको देखाऊ।
यो पुष्पाले हगेको पनि सफा गरिदिनु पर्नेछ है। अनि नमस्ते नमस्ते त भन गाइसहरूलाई, साथीभाइहरूलाई भन्दैनौ?
भन्दैन।
ल अब चाहिँ हेर्दै गर्नुहोस् है, गाडी भएकोमा पुगेर फेरि पनि भ्लग सुरु हुनेछ। हेर्दै गर्नुहोस् है आजको पनि के कसो हुन्छ भ्लग है। आमामा उकालो उकालो छ है गायत्री, सलक्कै भयो। यी यता बाँसघारी बाँसघारी मच्छरको घारी छ यता चाहिँ, मच्छरको घारी। यो बाँसहरू कस कसको काट्दैन है, बाटोतिर लडेर हुन्छ नि त। अहिले चाहिँ साथीभाइ म डेला फाटक आइपुगेँ। ए यहाँ पर डेला फाटक है, यहाँ पनि ऊ पर ठुलो देख्नु भएको चाहिँ एन्जल होमस्टे। अनि अब मेरो गाडी चाहिँ यहाँ पर छ है। अब चाहिँ गाडीमा चढ्ने हो। अहिले पुष्पाले सधैँ गाजर खाने दोकान चाहिँ खोलिदिएको छ नि महादेव दाजुको है। ए यहाँ चाहिँ गाडी छ नि त मेरो, सुनसान छ अहिले। अब एकछिनदेखिको चाहिँ 8 बजीदेखिको चाहिँ एकदमै भिडभाड गाडीहरू हिँड्नु थालिहाल्छ यहाँ। अहिले चाहिँ सुनसानै रहेछ। ल अब चाहिँ निस्किनुपर्छ। ल साथीभाइ, अहिले चाहिँ मैले गाडी पनि स्टार्ट गरिसकेँ है। अनि अब चाहिँ हिँडेको, ऊ पर पर्खिरहेको छ गायत्रीले। कि म गाडीमा जानु, तिमी त हिँडेर जाला जस्तो गर्दैछौ त, हिँडेर जाला जस्तो गर्छौ त। ल चढ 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 चढ।
पहिला नहिँडेको त्यो सानो चाहिँ
पहिला हिँडेको है,
कति हिँडेको।
म मात्रै नहिँडेको है।
तिमी मात्रै नहिँडेको।
ल त अब चाहिँ लागेँ साथीभाइ, अब चाहिँ हिँडेँ। क्यामेरा पक्र न,
कहाँ म मेरोमा बनाउनु।
ऊ पनि रिल बनाउने अरे अब फेरि हो।
फगीमा चाहिँ के रिल बनाउँछौ तिमी?
हुन्छ त।
ए यहाँनिर गुरुपथमा बुद्ध पार्क देखाउनु। अब चाहिँ हनुमान मन्दिर आइपुग्न आँटेँ।
चाहिँ
किन लाग्दैन? बाटो कस्तो छ?
हुँदैन।
अहिले चाहिँ हनुमान मन्दिर आइपुग्यो।
देउराली मन्दिर दामी खिच्दैछु।
ल अब यहाँबाट उकालो छ 14 माइल। आम्बो बाटो त अन्त
रुख भाँचिएछ त अन्त। कस्तो छ, बोटहरू पनि भाँचिएछ त अन्त।
ढुङ्गा पो छ त अन्त बाटो बिचमा, के हो यस्तो?
छैन होला यहाँबाट बाटो। बाटो छैन होला हौ।
खोइ बाटो छैन कि बा? कसले बा ढुङ्गा बाटोबाटै ढुङ्गा राखेको रहेछ। बाटो छैन भने त बाटो छैन भनेर लेखेको हुन्छ नि त। कुद्दैछ त गाडीहरू त अन्त।
बाइकहरू स्कुटीहरू मात्रै होला नि त। सोध न।
सोधौँ न, यताबाट बाटो छ? ए छ अरे त।
सानो छ, सानो।
खत्तम भयो त अन्त बाटो त। त्यो ढुङ्गा उयसको लागि राखेको होला, त्यो गाडी तानेन होला कि अन्त। अब के कस्तो छ बाटो हेरौँ।
कमान्डरहरू
हँ यो पक्र त। अब हेरौँ बाटो कस्तो छ। गाडी ठोकेर खतम हुन्छ नि नभए त। उता देखाउ त। आम्मामा ढुङ्गा पो राखेको रहेछ त अन्त। यहीँ ल्याउ त क्यामेरा। ल अब यहाँबाट चाहिँ ओह्रालो, यता गयो भने चाहिँ याक्का, यहाँबाट ओह्रालो चाहिँ जानु पऱ्यो हामी। फोर व्हिल गाडी गुड्ने मात्रै बाटो भएको रहेछ नि त। बुझेँ। अब चाहिँ एकछिन क्यामेरा अफ गर्नेछु है। यो ओह्रालो बाटो खतरा छ जस्तो लाग्दैछ। ए फेरि यस्तो बाटोमा पास माग्छ फेरि। के साह्रो हतार बाइकहरूलाई। ल हाम्रो यहाँ साङ्सेको पञ्चायत अफिस आइपुगेँ। हेल्थ सेन्टर पञ्चायत अफिस यहीँ हो। ल गाडीहरू त के यतातिर थुप्रो पो छ त। ओह्रालो जाँदैन कि हो। ल बाटो चाहिँ ठिकैको नै रहेछ। हेरौँ अब उँधो उँधो कस्तो छ है। गायत्री के भन्नु छ तिमीलाई बाटोको विषयमा?
ऊ त्यहाँ यो गाडीहरू त यतै राखेको छ त अन्त। उता छैन होला नि त बाटो।
त्यही त भनेको त,
आधी पुगेर फर्किनु पर्ने रहेछ होला।
खतम रहेछ बाटो चाहिँ खतम। न त अफ गरिदियो त क्यामेरा। ल साथीभाइ अहिले चाहिँ म चाहिँ बिमुङ आइपुगेँ है। यहाँनिर क्याँ क्याँ गर्दै के कराएको भनेको त ऊ माथि मुजुर कराउँदो रहेछ नि त। ऊ माथि रुखमा रहेछ गाडी, मुजुर रहेछ ऊ माथि, ऊ माथि। आमामामामा माथि बसिरहेको रहेछ नि त।
दाजु यो मुजुर एउटा मात्रै हो यहाँ? हजुर त्यो बच्चा हो दुइटा? माउ र बच्चा रहेछ छ अरे यहाँनिर। माउ होला त्यो कराएको, कता गयो उडेछ हौ। यहाँ त पुरा छ क्या है मुजुर। अन्त यो मुजुरले त सिबीहरू राख्छ कि हो? सबै खान्छ है। ऊ हेर कराएको, आम्मा हो, यसले त केही राख्दैन यो मुजुरले त। कत्रो कत्रो मुजुर हो, बच्चा रहेछ नि त, बच्चा बच्चा रहेछ। उयो रुखमा छ, ऊ पिप्लीको रुखमा।
ए रुखमा बस्छ।
अँ लु जाउँ है, मुजुर नहेरेर ढिलो जानुपर्छ बिरौन्दा। अहिले चाहिँ साथीभाइ म चाहिँ है हाम्रो गाउँ आइपुगेँ, साङ्से खड्का गाउँ। अनि यहाँ परै फर्चुन होमस्टे म तपाईँहरूलाई सधैँ सधैँ देखाएर गएँ। अनि यो चाहिँ के फलेको भाउजू? यो भाउजू यो के फलेको? अँ निम्बु हो, निम्बु हो। अँ हाइब्रिड निम्बु अरे। आमाम पुरा फलेको रहेछ है, पुरा फलेको रहेछ, पुरा फलेको रहेछ है। मलाई एउटा राखिदिनु ल।
लैजा न अन्त।
त्यो अहिले लाँदा हुन्छ? अहिले समय भर
अहिले के लान्छु, यत्रो यत्रो भर्खर चिचिला पो त पक्यो ठुल्ठुलो लैजा।
त्यही त दामी भएको रहेछ। यहाँ पुरा छ क्या टुरिस्ट पर?
औ रजनीकान्त मग्यो।
अँ
बनाउँदैछु अहिले।
हाम्रो देवन दाजु पनि भेटेँ है, दिपेन्जली होमस्टेको हाम्रो अनर देवन दा। कति छ टुरिस्ट दा अहिले?
हजुर।
टुरिस्ट कति छ?
ए टुरिस्ट आज छैन, 2 दिन ग्याप छ।
आज छैन। ए है, ए यसो घुम्दै घुम्दै आएको नि आज।
हजुर। ए हुन्छ।
ला हो, यो त केले तानेछ हौ नम्बर त, पक्कै भएछ त नम्बर त, नम्बर त यो के केले तानिरहन्छ कि देवन दा? अन्त रिटर्न आउनु भएको हो कि?
होइन, म नोभेम्बरमा चाहिँ आउनु।
ए नोभेम्बरमा? ए अब आउनु हुने, अहिले छुट्टीमा आउनुभएको।
छुट्टीमा।
ए अब सक्नु आँटेछ है?
कहिले हिजो आएको?
होइन अहिले आएको, गाडी राखेको मात्रै आएर।
ए ए म त हिजो
यहाँ पर पनि छैन क्या टुरिस्ट आज फर्चुनमा छ है?
छ
एकछिन जाउँ न त्यहाँ पर, पङ्कज छ होला है त्यहाँ।
होला।
एकछिन हाम्रो साङ्से गाउँ, साङ्से खड्का गाउँको दृश्य तपाईँहरूलाई यहाँबाट दामी देख्छ भ्यू, किनभने तपाईँहरूलाई मैले अस्ति पनि देखाएको। यहाँनिर जति पनि हाम्रो गाउँमा चाहिँ होमस्टेहरू बेसी छ, एकदम टुरिस्टहरूको भिडभाड हुन्छ बेलुका चाहिँ। ल फर्चुन होमस्टे मजाको, यहाँ हेर्नुहोस् है मजाको डिजाइनहरू गरेर बनाएको छ है। अनि यताबाट भ्यू हेर्ने जग्गा रमाइलो। खै त फर्चुनको मालिक कहाँ छ? ल यहाँ रेस्टुरेन्ट किचन रहेछ यहाँ चाहिँ हो। यहाँबाट उँधो चाहिँ रमाइलो भ्यू देख्छ है, हेर्नुहोस् है। आमामामामा कञ्चनजङ्घाहरू ओभरै देख्छ यहाँबाट चाहिँ, दामी छ है। यता बिम्बुङ, योगदा, यहाँ मुनि तारखोला, यता महाकाल डाँडा, मल्लीबासे, यता फगी लागेकोपट्टि डेलो, अनि त्यहाँदेखि सिधा मुनि भालखोपहरू सबै देख्छ। ए दामी छ जग्गा। यो होमस्टे चाहिँ हो फ्रन्टबाट है। यसो अहिले चाहिँ टुरिस्टहरू रहेछ। ल हेर्दै गर्नुहोस् है, आजको सानो सानो अपडेट दिँदै जाँदैछु म तपाईँहरूलाई है। हेर्नुहोस् है आजको भिडियो चाहिँ के कसो हुनेछ है। यहाँ मालिक छैन रहेछ, मालिक चाहिँ कता छ कुनै घरतिर होला, यहाँ माथि घर हो नि त मालिकको। यो चाहिँ के हो फेरि? फिङ हो क्या यो त? आम्मामामामा। भाउजू, भाउजू यो त फिङ हो क्या भाइ? फिङको पनि प्याकिङ आइसकिसकेको छ है। यहाँ माथि फिङ बनाउँछ नि त समीर दाजुकोमा। ऊ समीर दाजु आइपुगिहाल्यो फिङ ल्याएर। आमामामामा। खोइ अन्त दाईहरू, खोइ दाईहरू गयो। यो चाहिँ अब रलपल हो, सकिन सकिन आँटेको अब। समीर दा फर्चुनको मालिक कहाँ गयो? त्यो पङ्कज कता गयो? छैन त त्यहाँ।
पङ्कज त देख्दैन।
तिन डिब्बा आइगयो। ए यसमा कति कतिवटा जान्छ समीर त?
यसमा 500।
500, एउटामा 500, 500 भनेपछि 1500 है। ल लु गायत्री जाउँ। यहाँनिर चाहिँ मैले अहिले फर्चुन होमस्टेको मालिक चाहिँ यहाँ भेटाएँ। भर्खर सुतेर उठेको रहेछ।
नमस्कार।
भर्खर सुतेर उठेको हो?
आमा, भर्खर सुतेर अघि उठेको नि हौ।
नजोत, अहिले उठेको त नजोत। यहाँनिर यहाँ घर हेर्नुहोस् त, उहिलेको हाम्रो दिवा दिमाको टाइमको घर होइन ए पङ्कज? ए यो दिवा दिमाको घरको टाइमको घर हो नि त। हेर्नुहोस् आमामा, यस्तो पक्का घर हुन्छ अन्त। डल्लै काठको, अहिलेसम्म काठहरू मकेको छैन है। यहाँनिर त आमामा,
कहाँ त्यो सखुवाहरू अन्त 19 कन्टेन्टको सखुवाहरू।
सखुवाहरू होइन उहिलेको है। हेलो त्यो यी उहिलेको हाम्रो दिवा दिमाको टाइमको घर देखाएको नि देवा यहाँनिर।
ठिक छ, राम्रो राम्रो।
हजुर हाम्रो देवा यो घरहरू चाहिँ अब भत्किनु हुँदैन खासमा भने, यसलाई मेन्टेनेन्स हुनुपर्ने हो कि यो भत्किनु हुँदैन।
अँ
अब उहिले उहिले घरहरू सब भत्कायो, माथि एउटा फिकलैमा थियो यस्तो घर हो, त्यहाँ भत्काएछ।
होइन, भत्काउनु हुँदैन, राख्नुपर्छ।
अँ यो सबै ढुङ्गाहरू हो नि अन्त यो है समीर, ढुङ्गा हो नि यो सबै ढुङ्गाले बनिएको। ल हेर्नुहोस् ल, दामी दामी छ उहिलेको घर। ल कस्तो दामी छ नि अन्त आमामा हेर्नु दामी। खोइ पो
अब यस्तोहरू पाउँदैन नि है।
अब पाउँदैन नि यो त। अब हाम्रो अर्ग्यानिक उहिलेको घरहरू हो नि त, हाम्रो बाजे बोजूहरूले बनाएको है।
उहिले।
यहाँनिर आमामा माछा कति छ यहाँ देवा?
5 क्विन्टल,
माछा पुरा छ होला यहाँ।
5 क्विन्टल छ, 5 क्विन्टल। हेर्न त छैन आज तर ड्युटी।
कस्तो होमस्टेमा यसो टुरिस्टहरूसँग बात गरौँ भनेर गएको छैन हो कोही पनि।
अन्त त्यहाँ थियो त, अन्त बात गरेर भइहाल्छ त।
हिँडेँ त्यहाँदेखिको
हेर्न त अन्त हेर् ल।
माछा हेर्नु अहिले आउँछु नि, अब माथि गइकन आउँछु। आमा दामी देख्दो रहेछ यहाँबाट पनि। अब यहाँनिर टक्कै आँप पनि फल्छ यहाँ, यो आँप फल्छ होइन कि फल्दैछ?
चल्छ।
ल हो यहाँ पर फार्मपलहरू हेरिहाल्नुहोस्। यहाँ माथि हो फेरि वन्दना दिदीको घर, यहाँदेखिको यता समीर दाजुको चाहिँ नदेख्दो रहेछ नि त फेरि हो। ल जाउँ है समीर दा, ल गएको अहिले आउँछु।
ल ल ल, तँ कहाँ घर आएको?
ल ल अँ अहिले त एकदम बिजी छ होला त पनि हो टुरिस्टहरूले गर्दा, तँ जस्तो बिजी हामी पनि हो फेरि।
अब अहिले बिजी नै। अब तेरो त झन् डेली हो।
हामी डेली डेली जाउँ समीर दा, हाम्रो समीर दा पहिलाको बब मार्ली हो फेरि समीर दा चाहिँ फेरि उहिलेको है, पहिलाको बब मार्ली हो।
हाम्रो एक सिजन अफ सिजन हो नि हो।
हाम्रो ठुलो देवालाई देखाउनु पर्ने होस्, अहिले आउँदैछु ल, अहिले आउँदैछु म। हाम्रो बब मार्ली समीर दा चाहिँ पहिलाको बब मार्ली गीत चाहिँ हेभी गाइदिन्थ्यो नि फेरि समीर दाले चाहिँ। बब मार्ली। ल त हेर्दै गर्नुहोस्।
उयो अड्केछ कि।
लु करेला फल्न आँटेको रहेछ यहाँ चाहिँ है। ल हाम्रो यतातिर चाहिँ अब चाहिँ करेलाहरू फल्छ, करेला काँक्रा हुने टाइम चाहिँ अहिले हो। गायत्रीको हत्तु छ, हाम्रो माथि घरबाट पनि उकालो हिँड्नुपर्ने, यहाँ पनि तल घरमा पनि साङ्सेमा पनि उकालो हिँड्नुपर्ने। अब चाहिँ यहीँ हो घर, साह्रो टाढो छैन उकालोमा।
बसिरहनु भएको छ?
ए हाम्रो पूर्णी दिदी भेटायो।
ए यहाँ हेरी, हिलै परेछ।
हिलै सरी हिलै सरी हिलै सरी अरे। अन्त हिलो बिना चाहिँ कसरी बस्नु, हिलो बिनामा चाहिँ कसरी काम गर्नु होइन दिमा? हिलो हुन्छ र त काम हुन्छ त।
ल ल ल ल भाइ, ल नाना राख्नु यो विशाललाई नि म
अनि दिमा कस्तो हुनुहुन्छ? जाति नै एकदम।
चुप लाग।
ल यहाँ फुलहरू हेर कति मजाले।
बेसी उयो है, आमामामा के साह्रो हिलो लगाइदिउँ।
के खोइ कस्तो हिलो देखाउँ त?
ए होली खेल्छस् अन्त?
ए उयो चुल्हा लिपेको? अँ ल
ए आमा, ए फोन
चुल्हा लिप्दो रहेछ पूर्ण दिदीले चाहिँ यहाँनिर है।
न अब त्यहाँ बिचमा के के नदेखाइ।
के दामी रहेछ चुल्हा त, अन्त मजाको बनाएको रहेछ। कसले बनाएको यो चुल्हा? चुल्हा कसले बनाएको दिमा? ए तपाईँले होइन?
बनाएको बनाएको मैले।
हो, त्यस्तो दामी चुल्हा बनाउँछ त, बोला ल मलाई चुल्हा बनाउनु।
कस्तो दामी छ।
आउनु नि साथी, एउटा बनाउनु पर्ने छ हौ।
अँ आउँछु नि म कहिले।
कहाँ माथि घरमा?
हजुर
भाले खोजिराख्नु है एउटा कतिलो म छ। ए त्यसो भए त आउँछु म ल।
ल ल आउनु ल। ल दिमा गएँ ल म, अलिकति हतार पऱ्यो आज, अब गएर डेलो फेरि हो।
किन? ए
किन त?
पुष्पा भएको पनि पुगिहाल्नुपर्छ अब फेरि दिमा।
झर्दै यस्तो आतुर आएर फेरि
उसले गर्दा चाहिँ हतारमा हिँड्नुपर्छ, गायत्रीले गर्दा।
आमालाई सिलिन्डर मागेको थिएँ कि लिनु आएको।
सिलिन्डर सक्यो अरे नि त उसको। सिलिन्डर पनि आमालाई मागेर घरि कसलाई मागेर खतम पारिसकिसक्यो यो मान्छेले। हिँडेको हिँडेकै हिँडेको हिँडेकै
रनिङ गर्नु परेर क्या त्यसै कहाँ हुन्छ,
रनिङ गर्छ अरे। लु कुद त।
सिलिन्डर रनिङ गर्नु पर्ने
मकैहरू फल्दो रहेछ मजाले है। बाटो चाहिँ एकदम चिप्लो भएको रहेछ यहाँ हेर्नुहोस्, यो लेउ लागेर। यो मकै चाहिँ नहुने रहेछ, अरू हेरेपछि यो मकै चाहिँ नहुने रहेछ।
हुन्छ है।
यहाँ त बरु सुन्तला पो दामी हुँदो रहेछ त हौ। यो चाहिँ पहेँलो भएको रहेछ सुन्तला, यता चाहिँ दामी हुँदो रहेछ। अहिले चाहिँ म जन्मेर हुर्केको घर चाहिँ आइपुगेँ। साइराम स्कुल गएको छैन? कता भाग्यो त्यो मान्छे त? हाम्रो यहाँनिर जियो ट्यागको ट्याङ्की चाहिँ यति ठुलो छ है, यहाँनिर छ, यहाँ तल छ है पानी, पुरा पानी छ यसमा।
यहाँ आएर यहाँ आएर
लु विवशलाई भेटायो, विजयको भाइ विवश। साइराम।
ठुलो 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 हुनु
ल तिम्रो नाम के हो यहाँ भिडियोमा भन्नु पऱ्यो। यहाँ हेर न, यहाँ हेर न अन्त। लु भन, विवश के हो?
लुगाहरू पनि झर्दो रहेछ कि हामी झऱ्यो।
अन्त हाफपेन्ट झऱ्यो तिम्रो?
हाफपेन्ट तानेर भन्न,
ला भिडियोमा लास हुन है अब। के अरे नाम?
म विवश राई हो भन्न।
नाम के अरे?
मेरो नाम विवश हो।
विवश राई हो। स्कुल जाँदैन हजुर?
लु उहाँ हाफपेन्ट फेरि।
विजय दादा, ऊ प्रशान्त दादा पनि छ।
अब माटो खन्नु गएर आएको, माटै माटो जा।
को प्रशान्त दादा?
प्रशान्त दादा देवा आइपुग्यो।
अँ ल हाम्रो आमा चाहिँ गमबुटमा कहाँ जान आँटेको?
आम्मा हाफपेन्ट फेरि माटो खन्न आएको अहिले, माटो खनेर आएको।
हँ, कहाँ माटो खानु?
छ्या यस्तो धुस्रो फुस्रो नखिच्नु। ऊ पर सुभाष दाजु।
अन्त के अब त्यसो भने त राम्रै हुनु त, अन्त खिच्छु हो त।
आ म त अहिले नुहाएर म
दुस्रै फुस्रै नखिच्नु अरे। ट्याङ्की यत्रो ठुलो ट्याङ्की चाहिँ हाम्रो घर अगाडि चाहिँ पानी छ कि छैन आमा यो ट्याङ्कीमा? फुल ट्याङ्कीमा। ल यहाँ फेरि के बनिँदै?
सिलिन्डर बोकेर हिँड ढिलो
यो मान्छे स्कुल गएको छैन?
ठुलो छ।
हँ गएको? ल
तपाईँ भन्दा पनि देवा भन्दा पनि ठुलो रहेछ।
जुत्ता छ हौ उहाँ गाडी उयोमा झोलामा।
देवा तपाईँ त भ्लग पो भनेछ देवामा।
यहाँनिर चाहिँ के बनिँदैछ भाइ? हजुर अँ भ्लग बन्ने हो। यो के बन्नेको भाइ?
रुम, नयाँ रुम देखाउँछु।
खोइ नयाँ रुम, नयाँ रुम देखाउँछ अरे। ओ नयाँ रुम हेरौँ, नयाँ रुम, नयाँ रुम खोइ।
होइन,
ए नयाँ बेड बनाएको आइसाला भाइको, आइसाला भाइको नयाँ बेड दामी। हाम्रो यहाँबाट पनि यता उँधो चाहिँ यस्तो रमाइलो देख्छ कि आम्मा, हेर्नुहोस् है, खिर्कीबाटै टक्कै उठ्यो उठ्यो सिधा उता हेऱ्यो भने कञ्चनजङ्घाहरू मजाले देखिहाल्छ है।
ऊ सानो बाग्ला तल हेर्नु त,
खोइ ऊ तल ऊ बाख्रा अरे, सेतो सेतो बाख्रा पो रहेछ त है भाइ।
सानो। अँ सानो बाग्ला तिनवटा छ।
अँ
अर्को त उल्टा पो इसी गर्छ, उक्सो उल्टा इसी गरेर त फोका पो भएछ।
अँ
हामीले निकालिदियो त, इसी आउनै आउँदैन, हामी निकालिदियो छोरीले।
ए अँ निकालिदियो। ए यहाँ तल चाहिँ हाम्रो बाङ्गाको घर है, लक्ष्मण बाङ्गा।
उपर त
हाम्रो बाबा चाहिँ राम हो, यहाँ चाहिँ लक्ष्मण बाङ्गाको घर। अनि यता बिम्बुङ योग्दा बाघे फिकलेहरू देखेको है। अनि यहाँदेखि यता चाहिँ कञ्चनजङ्घाहरू देख्छ है। अझै यताको रुखहरू बढेछ, नभए दामी देख्थ्यो यहाँबाट है। ल हेर्दै गर्नुहोस् है।
भन्थे।
बलगल हुन्छ,
ल अर्ग्यानिक हर्दी चाहियो भने चाहिँ आमाकोमा पाइन्छ है, हेर्नुहोस् है।
बलगल।
ल कति केजी छ आमा टोटल हर्दी?
7 किलो मात्रै छ।
8 किलो छ। यो सबै बेच्ने हो?
कहिले पुग्यो? अँ 1 किलो राखेको छ।
यता हेर्नु त भिडियोमा
भिडियोमा हेर्नु अरे आमा,
1 किलो राख्छु, अरू बेच्छु 7 किलो।
अरू सबै बेच्ने। ल हर्दी चाहियो भने चाहिँ मलाई कमेन्टमा डङ्गै डङ्ग लेख्नुहोस्, हर्दी आमाले घर घर पुऱ्याइदिन्छ होइन।
अँ पुऱ्याउनै पर्छ।
ल हर्दीहरू के के बेचेर हाम्रो आमा त सानो धनी छ त अब।
हो नभने
यो कहिले खोल्नु भएको नि
ब्याङ्कमा कति छ आमा?
बेलुका सेकाउनु यहाँ।
ब्याङ्कमा कति छ?
त्यो ब्याङ्कको कुरा पो गर्छ होला यहाँ।
ल
तपाईँको बा हुनु हो।
के अरे के अरे
ए तपाईँको बाप भने
गायत्रीले चाहिँ यहाँनिर हर्दी आमालाई मागेर हो यहाँनिर यो डल्ले खोर्सानीहरू खोज्दै थियो। पायो डल्ले खोर्सानी?
त्यहाँ उयो हालिदिएको थिएँ एक दुईवटा डल्ले खोर्सानी, त्यहाँ सिमी हाल्यो।
केमा हाले
अँ हुँदैछ,
डल्ले खोर्सानी पायो?
त्यहाँनिर हालेको छ हौ मैले।
डल्ले खोर्सानी साह्रो मन पराउँछ नि त, बेलुका चाहिँ कडा कडा टोक्छ कि बिहान भुँडी दुखेर सिरियस भइरहेको हुन्छ।
बाहिर साग पनि छ खायो।
खान्छौ डल्ले खोर्सानी? खोज्छौ डल्ले खोर्सानी? साग पनि छ अरे बाहिर।
लानु खोज्छ।
आम्बो यी सिबी त अघि झोलामा हालिसकेको रहेछ अन्त। आइ पर्सि गायत्रीको त सब्जीको त बर्सातै हुन्छ यहाँ चाहिँ। ल
मिल्ची।
ल
इस्कुस मुन्टा भएको थिएन तिमीहरूकोमा?
ल साथीभाइ, अब चाहिँ निस्केँ घरबाट चाहिँ है सिलिन्डर बोकेर। यो सिलिन्डरको चाहिँ एकदमै बिजोग भइसकिसक्यो क्या, बुकिङ आएको एक महिना भइसकिसक्यो, सिलिन्डरै दिँदैन हो। अन्त चाहिँ आमाकोमा ल्याउन आउनु परेको नि खास चाहिँ, कि डोकोमा बोकेर हिँडेँ, काँधमा बोकौँ भने यो ओह्रालो बाटो चिप्लो रहेछ कि, त्यो भएर चाहिँ डोकोमा कि आमाले एउटा डोको पनि दिएको छ, बुतल दोकानमा छोडिदिनु पर्ने छ। हिँडेँ अब चाहिँ सिलिन्डर बोकेर। घोडा मात्रै चलाउनु होइन, म सबै काम पनि गर्छु है, अनि घाँस सास पनि काट्छु, सबै डोकोमा हालेर यसरी बोकेर पनि हिँड्छु है। अब चाहिँ लाग्दैकै हेर्दै गर्नुहोस् है। अब चाहिँ साथीभाइ हिँडेको गायत्रीले मेरो ह्याटले पुरा हम्काउँदैछ, गरम भएछ, गरम बिरुन्दा गरम त है पुरा रहेछ नि।
ए गरम त अहिले दिउँसो पो हुन्छ गरम त।
ल यो चाहिँ हाम्रो बिरुन दाजुको घर हो, यहाँनिर चाहिँ दोकान सबै पाइन्छ यहाँ चाहिँ। यहाँ हाम्रो एउटा मात्रै बिरुन दाजुको दोकान हाम्रो गाउँमा चाहिँ यहाँनिर होइन बिरुन दा?
ए दारू सारू चाहिँ पाउँदैन फेरि।
दारू पाउँदैन, दारू पाउँदैन, दारूहरू पाउँदैन एकदम। ए यहाँनिर फेरि बिरुन दाजुको अर्को गाडी ल्याएछ बिरुन दाजुले, बोलेरो चाहिँ बेच्यो है, बोलेरो पिकअप।
अँ बेची।
बिरुन दाजुलाई अब सानो गाडी ल्याउने अरे, कुन चाहिँ गाडी ल्याउनेवाला छ लु भन्नु। यहाँनिर फेरि अलिक सस्तो सस्तोमा पाइभइहाल्छ भन्यो भने त, फेरि चाहिएको छ भने त
अब त्यही त हो, वेगनर हो, न्यु मोडलको वेगनर ल्याउने।
कुन चाहिँ गाडी इच्छा छ तपाईँलाई? हाँ, न्यु मोडलको वेगनर
छोडिदेऊ नगर्न।
होइन है, हुँदैन। ल साथीभाइ अब चाहिँ म लागेको है, अब चाहिँ एकैचोटि पुष्पा भएकोमा गएर म भिडियो गर्नेछु है, हेर्दै गर्नुहोस्। अब बाटो अलिक खतम छ, अब यताबाट जाने बेला भयो। खासै म यताबाट जानु आँटेको थिएँ कि यताबाट लामो पर्छ नि त, यहाँबाट अब मलिबासे महाकाल डाँडा चिसो पानी हुँदै जानुपर्छ नि त यताबाट। अन्त तिरपाई निस्केर जानु पऱ्यो नि त है, तिरपाई 10 माइल भएर जानुपर्छ यताबाट चाहिँ। यताबाट भने चाहिँ सिधै माथि 14 माइल फाटक निस्किन्छ नि त, छिटो हो यताबाट चाहिँ। अब म यतैबाट लाग्ने हो, बिस्तारै जाने हो बरु। ए गायत्री लु जाउँ, लु जाउँ।
हिँड न तिमी बस न।
ल ल साथीभाइ अहिले चाहिँ म सिधै यहाँ तल हेल्थ सेन्टरको त्यहाँ आएर चाहिँ गाडी यहाँ राखेँ है। अब गाडी चाहिँ बेलुका मात्रै लान्छु। अब चाहिँ म पुष्पा लिएर जानेछु। अब चाहिँ यहाँ पुष्पा रेडी गर्नुपर्नेछ, अनि चाहिँ लिएर जानुपर्नेछ है। आमा तलतिर त हेभी गरम, यहाँ चाहिँ शीतलै रहेछ। अब चाहिँ पुष्पालाई लिएर जानेछु। तल घर गइकन आएको नि त, अहिले आएको। अब पुष्पालाई निकाल्नुपर्छ है। के छ पुष्पाहरूको हतार छ, अब दुईलाई पनि गर्नु पऱ्यो लगेर। ल लिएर चेतक टल्किन थाल्यो कि फिला त टिलिलिलिली भइगयो नि चेतकको। ए अलिकति जा चेतक, अरे उ जा। ए अब पुष्पा यहाँ छ है, पुष्पराज पुष्पराज। ए बिचरा आज ढिलो आएको है, यसलाई म आउँदैन क्या हो भनेर सोचिरहेको थिएँ क्या उहाँ। ल त अब हेर्दै गर्नुहोस् है, अब पुष्पालाई लिएर जानेछु म। ल त साथीभाइ अहिले चाहिँ मैले पुष्पालाई पनि निकालिसकेँ है, अब लिएर गएको पुष्पालाई। अब चाहिँ चाना दिन्छु। आज चाहिँ 9:30 भइसकिसक्यो है, ढिलो भयो पुष्पालाई आज। ए बटाबट हिँड्दैछ, यसलाई चाना खाने टाइम गयो नि त यसको। यस जिम्दा यस यस। ए अब खाँदै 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 हिँड्छ। अब चाहिँ घरमा लगेर टक्कै चाना दिनेछु। त्यसको बादमा चाहिँ म खुट्टाहरू धोएर चाहिँ डेलोतर्फ फेरि गाडी चाहिँ यहीँ छोडिराखेँ, अब भरे बेलुका मात्रै लानेछु। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई ल्याएर पनि मैले चाना दिइसकेँ, उहेर छरेको। आम्मा चाना चाहिँ जोड छर्छ हौ यसले। चाना दिइसकिसक्यो है। अब यसको खुट्टा सुट्टा धोएर चाहिँ म सिटहरू लाएर डेलोतर्फ हिँड्नेछु है। आजको मेरो बिहानखेरिको भ्लग पनि यहीँसम्म, के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्।